अहोरात्र लागि परेका छौँ हामी म लगायत। र हामी धेरै ठाउँमा दौडधुप गरेका छौँ, धेरै ठाउँमा ठुलो स्वरले कराएका छौँ। त्यो किन त भने वडा नम्बर 5 विकास हुनु पर्यो, वडा नम्बर 5 नमुना ठाउँ हुनु पर्यो भन्ने क्रममा हिँड्दै गर्दा हिजो हाम्रो वडा यस्तो थियो, जति बेला हामी नगरपालिका हुन पर्याप्त मापदण्ड पुगेकै थिएन, नेपाल सरकारले नगरपालिका घोषित गरिदियो। गर्दै गर्दा हिजोका गाविसहरू आज वडामा परिणत भए। त्यसमध्ये हाम्रो यो वडा हिजो छालिङ गाविस थियो, आज चाँगुनारायण नगरपालिका वडा नम्बर 5 पाएको छ। त्यो हुने क्रममा हिजोको दिनमा म कोरियामा भारी बोक्दै गर्दा मैले फेसबुकमा हेरेको थिएँ, यो ठाउँमा एउटा सार्वजनिक यातायात बस चल्दाखेरि, भाडाको बस चल्दाखेरि बाजा बजाएर स्वागत गरेको ठाउँ यही थियो। यो ठाउँलाई सबैजनाले अरू बाहिरका मान्छेहरूले भन्ने गर्थे, यो कालीकोट, रुकुम, दैलेख, डोल्पा, जुम्ला, हुम्ला जस्तो ठाउँ रहेछ 5 नम्बर वडा भनेर। हे आमा, हे बा, हे दिदी, हे बहिनी, हे काका, हे काकी, हे दाइ, हे भाइ, हामीलाई जब तपाईँहरूले नेतृत्व सुम्पिनु भयो, यो 8 वर्षको अन्तरालमा केही न केही त परिवर्तन भएको छ होला, सबैलाई त्यो महसुस भएको पनि होला। यो गर्ने क्रममा हामी अहोरात्र लागेका छौँ, लागि परेका छौँ। हुन त हो, हिजो बाटो थिएन, आज बाटो भयो। हिजो सानो बाटो थियो, झार पल्टाएर हिँड्दा लागेको लुगा भिज्थ्यो शीतले, आज धुलोले सबै बिग्रिन्छ हिउँदमा, बर्खामा हिलोले सबै बिग्रिन्छ जुत्ता लुगा सबै। बाटो खोल्दा पनि सुख छैन। यसलाई अब कालो पत्रे गर्ने क्रममा पनि पुग्नु पर्यो। हामी यो कुरामा लागि पनि परेका छौँ। आज सबैले भन्छन् भक्तपुर नगरपालिका कति विकास भइसक्यो। भक्तपुर नगरपालिका नगरपालिका भएको आज 51 वर्ष पुरा भयो। हरिवल्लभ सर त्यही नगरपालिकामा बस्नुहुन्छ। भक्तपुर नगरपालिका भन्दा सिङ्गो नगरपालिका भन्दा डबल त हाम्रो 5 नम्बर वडा छ। उनीहरूले सबभन्दा बढी आय स्रोत उनी भक्तपुर नगरपालिका खर्च गर्ने ठाउँै छ। र हामी पैसा भए जति पनि काम गर्न सक्छौँ, ठाउँ छ, पैसा छ। अनि सबैले भन्छन् मध्यपुर नगरपालिका कति विकास भइसक्यो। सिङ्गो मध्यपुर नगरपालिका भन्दा वडा नम्बर 5 मात्रै ठुलो छ। अरू वडा त 8वटा वडा त कुरै छोडिदिनुहोस्। अनि कसरी त्यो नगरपालिका नगरपालिका भएको लगभग 29 वर्ष भयो। भनेपछि हामीले केही न केही परिवर्तन त गरेका छौँ, लागि परेका त छौँ। आज हामीले बाटो खोल्ने क्रममा धेरै दुःख पाएका छौँ। दुःख गरे अनुसारको हामीले बाटोहरू सुरुवात पनि गरेका छौँ। अनि कतिपयले भन्नुहुन्छ झौखेल त कति विकास भइसक्यो, ओहो झौखेल जस्तो घर घरै पिच भइसक्यो। झौखेल भनेको एउटा औँला हो। चाँगुनारायण नगरपालिका वडा नम्बर 5 भनेको पुरा सिङ्गो हत्केला हो। झौखेलमा जम्मा 11 किलोमिटर बाटो छ। हामी कहाँ 74 किलोमिटर बाटो त अहिले गाडी जान्छ, तर के छ, झौखेलको जस्तो कालोपत्रे नभएर हिउँदमा धुलो उड्छ, बर्खामा हिलो हुन्छ। त्यो हिलो र धुलोलाई कालो पत्रे र ढलानमा परिणत गर्ने कुरामा गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। आज यसै अनुरूप हामी हिजो डेकोचाबाट चाँगु जाने सडक साँघुरो थियो, हामी 12 मिटरको बाटो सीमाङ्कन गरेर वाल लाउँदैछौँ। हिजो त्यो बाटोको मापदण्ड भक्तपुरपट्टि 12 मिटर थियो, चाँगु नारायण हामी गाउँपट्टि 14 मिटर थियो। जस्तै वडा कार्यालय आउने बाटो पनि भक्तपुरपट्टि 12 मिटर, हामी गाउँपट्टि आएपछि 14 मिटर मापदण्ड थियो। आज दुबाकोटमा हिजोको वडा अध्यक्ष र आजको वडा अध्यक्ष पनि 1 मिटर सेटब्याक घटाउँ भनेर मरिहत्ते गर्दा सक्नुभएको छैन। तर तपाईँहरू सबैले मलाई विश्वास गर्नुहुन्छ, पऱ्यो भने साथ दिनुहुन्छ। तपाईँहरूले दिने साथलाई आधार र विश्वास मानेर मैले त बराबरी गरेँ नि त, घटाएर ल्याइसकेँ, किताबमा छापिसकेँ।
आज भक्तपुर सरै हामी 12 मिटरमा वडा कार्यालयको बाटो सीमाङ्कन भएर वाल लाग्यो, चाउको बाटो वाल लाग्दैछ। पकुनापाटी बाटो चाङ्गु पिच सडकबाट कालीटार आउने बाटो केही पिच भयो, केही यो पालि हुन्छ। श्री गणेश स्कुलबाट डठेपुटे टोल भण्डारी गाउँ गैँडा गाउँ हुँदै आउने बाटो जीवनमा खोल्न सक्ने अवस्था थिएन। त्यहाँ कसैको वर्चस्व थियो, त्यो ठाउँलाई आफ्नो ठाउँ भन्थे। हामीले घमण्ड गऱ्यौँ, जुन ठाउँमा पैसा हाल्यौँ त्यही ठाउँ खोल्नुपर्छ, अन्त हुन्न, गर्न पाइन्न भनेपछि आज तिनीहरू घरभित्र ढोका लाएर बसे, हामीले डोजर लगाएर 20 फिटको बाटो खोल्यौँ। यो खोल्दै गर्दा धेरै चुनौतीहरू ममाथि आएको छ, धेरैले दागा धरेका छन्, तर मलाई मतलब छैन, किनकि तपाईँहरू सबै मेरो साथमा हुनुहुन्छ। म राम्रो काम गर्छु, राम्रो काम गर्नेको साथमा वडा नम्बर 5 वासीहरू पिखेलदेखि लिएर खरिपाटी छाया बस्तीसम्म हुल उठेर आउनुहुन्छ। हामी गर्छौँ, कोहीसँग पनि डराउँदैनौँ। त्यसकारण पनि आज त्यो बाटो पनि खोलियो। यो ब्यारेकको बाटोले धेरै सङ्घर्ष, आज बाहरू यहीँ हुनुहुन्छ, आमाहरू यहीँ हुनुहुन्छ, उहाँहरूको अगाडि त हामी केटाकेटी हो, गुरु यहीँ हुनुहुन्छ। कति सङ्घर्ष थियो, त्यस्तो खालको अटेरो नेपाल सरकारको सबभन्दा शक्तिशाली नेपाली सेना मुखमै थियो। हेरौँ त, हेरौँ त भन्थ्यो, गोली हानिदिउँ तँलाई भन्थ्यो, छाती थापेर अगाडि बसेको थियो, बाटो त खोलियो। सेना हाम्रो करले, हाम्रो मेहनत हामीले तिरेको करले तलब खाएर बसेको सेना हो। ब्यारेकभित्र मात्र उहाँहरूलाई अटाउनुहोस्, नत्र राम्रो हुन्न भन्ने चुनौती दिएपछि हामी बाटो खोल्न सफल भयौँ। आज त्यो बाटो खोल्दै गर्दा यसले भाँडो गर्यो, फेरि बाटो त खोल्यो, वाल त लागेको थियो, 300 मिटरदेखि पिच गरेको छैन, के गर्छ त्यसले, कहिले गर्छ, अब सकिन्न। सबैको मनमा खुल्दुली छ। म तपाईँहरू सबैलाई कसम खाएर भन्छु, यदि मैले त्यो बाटो सके यो वर्ष, नसके आगामीसम्म पिच गरेर यो बाटोमा जोड्न सकिनँ भने कुनै पनि बेला आउने चुनावमा तपाईँको घरमा म यहाँ म भन्ने मान्छेलाई उम्मेदवार बनाएर भोट माग्न आउने दैलोमा टेक्न पनि नदिनु, गालामा चर्क हान्न पठाउनु। यदि बनाए भने यो मोरोले आउन बिर्सियो, तर नआउने काम त यसले गरेर भोट यसलाई दिनुपर्छ भनेर तपाईँहरूले साथ दिनुहुन्छ भने विश्वासका साथ दौडेको छु, बाटो बनाएर साथ ठोक्नुहोस् ताली। आज चाङ्गुनारायण नगरपालिका वडा नम्बर 5 मा तपाईँहरू सबैलाई थाहा छ, दिउँसो त त्यति नदेख्नु होला, साँझ परेपछि यो डिलबाट हेर्दा झिलिमिली देखिन्छ दक्षिणतर्फ। त्यो तेस्रो पनि जग्गा कसैको आफ्नो जस्तो गरेर राखेका थिए, भोग चलन गरेका थिए। आज तेस्रो पनि जग्गा लिएर शीतल निवास बनाउन सफल भएका छौँ। वडा नम्बर 5 भित्र नगरपालिकाको त्यत्रो विशाल भवन बनाएको थियो। यसमा पनि मैले तपाईँहरूसँग कसम खाएर भन्छु, अरू काम त अरूले गर्थे होला, तर त्यो नगरपालिकाको भवन तपाईँहरूले विश्वास गरेर मलाई मत नहालेर वडा अध्यक्ष नबनाएको भए अरू काम हुन्थ्यो होला, त्यो भवन चाहिँ बन्नु थिएन, कसम भए बन्नु थिएन। मैले ठुलो मेहनत छ। आज तपाईँहरू सबैले, मैले सुनेको थिएँ मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू बेलुका साँझ परेपछि त्यहाँ बत्ती बल्दै गर्दाखेरि त्यो पिखेलको जयनजीलाई भोट हाले पनि ठिकै भएछ, बिचरा झिलिमिली पार्दैन, मनले त भन्नु हुँदो रहेछ, परिवारसँग कुरो त हुँदो रहेछ, कता कता काममा पर्छ, खुसी लाग्छ। म तपाईँहरूको मायाले नै, तपाईँहरूको साथ पाउने आशले नै सामाजिक काम गर्न दौडधुप गरिरहेको छु, लागि परेको छु। आज हामी हिँडिरहेको यो पल्लो बाटो पिच भएको थियो, हामी अलिकति करौँ फुटेका, बल्ल बल्ल पिच गरेका थियौँ, दैवले देखिसकेन, कतिपय ठाउँहरू भत्केर गएको छ, यो फेरि बन्छ। तर यो बनाउने क्रममा यो बाटोको मापदण्ड पनि 14 मिटर थियो। आज 14 मिटर बनाएको भए यहाँ कति मेरा आदरणीय आमा बुवा दाजुभाइहरू हुनुहुन्छ, कसैको घरको ढोका पनि झिकेर बाटो बनाउनु पर्थ्यो। त्यति बेला मैले बाटो बनाउने होइन, झापड खान्थेँ होला। कसैको नोक्सानी पुर्याएर गर्नु राम्रो कुरो होइन। धेरै तरिका अपनाएर धेरै सङ्घर्ष गरेर आज 10 मिटरको काम गर्ने 2 मिटर पछि देखा जाएगा भनेर बाटो बनाउने हामी पिच गर्न सफल भयौँ। हिजो बुढाथोकी गाउँ, चाङ्गुको 4 नम्बर वडा, 1 नम्बर वडा, 2 नम्बर वडा, त्यसले 10 मिटर बनायो। त्यसले हेरौँला हामी त 14 मिटर बनाउने भनेर औँला ठडाउने वडा अध्यक्षहरू आज लौ न जयेन्द्र जस्तै 10 मिटर भयो भने बनाउनु पऱ्यो, वाल लगाइदियो भनेर धाउँदै हिँडेको छ। हामी त कालो पत्रै गरिसक्यौँ।
हामी किन गर्यौँ? हामी जनप्रतिनिधि, शासक होइन, सेवक हो। अरूले शासक ठाने, जनतालाई लाद्न खोजे, जनतालाई तनाव दिन खोजे, काम हुन सकेन। हामी सेवक हौँ। सेवक भएर तपाईँहरूको घरमा जान्थे, हुन्छ बाबु बना भन्दा आज अनुमति दिनुभयो, आज हाम्रो बाटो पिच भयो। अब केही दिनमा वडा कार्यालय अगाडि यत्रो यत्रो ड्रमका ड्रम तार ल्याएर राखिरहेको छ, हेर्नु त कहाँको लागि ल्यायो यो मोराले भन्टाने होला। यही बाटोमा बत्ती हाल्न आएको, अब केही दिनमा सायद एक महिनाभित्र यो बाटो सबै झिलिमिली हुन्छ, यहाँ सबै बत्ती बल्छ। र वडा कार्यालयको बाटो यही आर्थिक वर्षमा पिच हुन्छ। पिच भएपछि नगरकोट जाने मान्छेहरू मनोज दाई खरिपाटीको छेउमा बस्नुहुन्छ। अब तपाईँको घर हुँदै नगरकोट जाने मान्छे त्यो बाटो हिँड्दैन। अब वडा कार्यालय, सैनिक शिक्षालय, ब्यारेक वडा कार्यालय, मत्स्य नारायण बनगाम हुँदै मान्छे नगरकोट जान्छ। हामी लागि परेका छौँ, गरेर देखाउँछौँ। र अहिले ब्यारेक नगरपालिकाबाट दोभान कदमको धारो हुँदै आउने बाटो पनि सुरु गरिरहेका छौँ, सायद तपाईँहरूले देख्नु भएको छ। हामी योपालि लगभग लगभग धेरै काम गर्छौँ। र खरिपाटी मनोकामना सडक जुन बाटो सीमाङ्कन भइसक्यो, अपुरो भएको छ, यो कुराले फेरि चटक्कै बिर्स्यो कि भने त्यताको मान्छेलाई पनि लाग्यो होला। हामीले 1 करोडको ठेक्का गरिसकेका छौँ। अब पिच गर्न ठेकदार आइसक्यो, काम लगभग सुरु हुन लाग्यो त्यहाँ। र बाँकी काम मेयर साहब र मेरो अस्ति मात्र कुरो भएको थियो, यही पालि बनाउने है भन्नुभएको छ। मैले रिक्वेस्ट गरेको छु, उहाँले लगभग लगभग सहमति जनाउनु भएको छ। खरिपाटी मनोकामना सडक सायद हामी त्यो पनि पुरा गर्छौँ। र तपाईँ सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले अलिकति हेर्दै जाँदा यहाँ खानेपानीको समस्या छ, फेरि बोलेन यो मोराले त्यसै गयो भन्नुभयो। खानेपानी पुरुषहरूलाई आवश्यकता होइन, तपाईँ दिदीबहिनी भाउजू बुहारीहरूको लागि धेरै आवश्यकता हुन्छ, किनकि घरको काम गर्नलाई खानेपानी चाहिन्छ, त्यो तपाईँहरूको जिम्मामा छ। तर हामी पुरुषहरू के भएका छौँ, अलिकति अल्छी पाराको, अलिकति लोसे पाराको, अलिकति जाँगर नदेखाउने भएका छौँ। हामीले डिप बोरिङ गरेको मुलुकटगढी खानेपानी आएन। 2,35,000 लिटरको ट्याङ्की त्रिशुल डाँडामा बनेको छ। पाइपलाइन विस्तार लगभग धेरै भइसकेको छ। एउटा ट्रान्सफर्मर राखेर अलिकति मिहिनेत गर्नु परेको छ। मैले आज तपाईँहरू सबै मार्फत त्यो पानी खाने तपाईँहरू यतैको बासिन्दाले हो। मैले आज यो उपस्थितिमा जीवन सर तपाईँहरूको सहकारीको यो कार्यक्रममा भने तपाईँहरू मार्फत जति सक्दो चाँडो यो पानी हाम्रो लागि हो। हाम्रा दिदीबहिनी हाम्रा घरमा पानीको आवश्यक पर्छ। अहिले प्रत्येक घरलाई दिनको कमसेकम पनि 500 लिटर पानीको आवश्यकता पर्छ। त्यो पानी तपाईँहरूले पाउनु भएको छैन। जुन दिन त्यो धारा चल्छ त्यो 500 लिटर पानी सबैको घरमा सहजै आउँछ। त्यो आउनको लागि अलिकति तपाईँहरूले मिहिनेत गरिदिनुहोस्। पैसाको दुःख हुन्न, म छु, मेरै कार्यकालमा मैले तपाईँहरूले नै भनेको बेला ल्याइदिन्छु। हामी सबै मिलेर त्यो काम पनि गरौँ भन्ने यो अवसर, यो मौका, यो उपस्थितिमा पाएको बेलामा मैले राखेँ। चित्त नदुखाइदिनु होला, हामी काम गरौँ। जस्तो अहिले नगरकोटको पानी पनि आएको छ, त्यो नगरकोटको पानीलाई पनि व्यवस्था गरौँ हामी सबै मिलेर। पैसाले रोकिँदैन। तपाईँहरू सबै हामी मिल्यौँ भने मलाई थाहा छ, म पनि कुनै पार्टीमा छु, यहाँमध्ये कोही कुनै पार्टीको हुनुहोला। त्यो पार्टी भने चुनावको दिन हो। हाम्रो ठाउँमा आएर शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल कसैले पनि केही गर्नेवाला छैन। हामीले मिल्ने हो, हाम्रो गाउँ हामीले नै बनाउने हो। त्यो बनाउनको लागि दौडधुप गर्ने जिम्मेवारी मलाई दिनुभएको छ। पर्यावरणमा तपाईँहरू लाग्नु पर्यो, बनिहाल्छ। त्यसकारण आफ्नो गाउँ हामी आफैले बनाउने हो। अघि पछि व्यक्तिगत कसैको जागिरको कुरा आयो, कसैलाई अरू विभिन्न व्यक्तिगत समस्या आयो भने त्यसमा म अलिकति पछि परेको छु होला, मैले सबैको इच्छा पुरा गर्न सकेको छैन होला। ती कुरामा क्षमा माग्दै सामाजिक काम गर्ने कुरामा हामी सब एक भए भने हामी नमुना वडा हुन्छौँ। मैले त अहिले वडा नम्बर 5 भित्र होइन, अरू वडामा र अरू जिल्लामा पनि गएर बोल्दाखेरि हिजोको दिनमा हामीलाई दैलेख, रुकुम, कालीकोट सम्झिनु हुन्थ्यो चाँगुनारायण 5लाई। अबको विकास भनेको चाँगुनारायण 5मा आएर तपाईँहरूले गर्ने हो। उहाँहरूको त हिजै बन्यो, के के बन्यो, पुरानो डिजाइन बन्यो, अब हाम्रो बन्ने सबै नयाँ डिजाइन छ। त्यसको उदाहरण सैनिक शिक्षालय ब्यारेकबाट आउने बाटो जब पिच समापन हुन्छ, सम्पन्न हुन्छ, एउटा आँखा नदेख्ने व्यक्तिले त्यो लौरोलाई टाक टाक पार्दै जाँदा फुटपाथमा हेर्दा म यो टायरमा छु भन्ने थाहा पाउने त्यस्तो बाटो बन्दैछ। यो काठमाडौँ उपत्यकाको नमुना बाटो पनि हो। हामी सबै तपाईँहरूलाई लाग्दो यिनले के गरे कसो गरे, हामी सबै तपाईँहरूले चाहेको जस्तै काम गर्नको लागि तल्लीन बनेर हिँडेका छौँ। र अर्को कुरा, कता कता तपाईँहरूलाई वडा कार्यालयमा आउँदै गर्दा कुनै पनि काम गर्दै गर्दा असहज, अलिकति अपहेलना, राम्रोसित नबोलेर, पैसाको आशा देखाएर, आश गरेर म लगायत जनप्रतिनिधि र कर्मचारी कसैले भनेको छ भने सबभन्दा ज्येष्ठ नागरिक बा उहाँ हुनुहुन्छ, तपाईँ मेरो सबै अभिभावक। कसैले त्यस्तो गरेछ र त्यो उसमा चलखेल गर्नुभएको छ, पैसा दिनु भएको छ भने अहिले हात उठाएर यसो गरेका थिइस् भन्नु, आजबाट वडा अध्यक्ष छोडिदिन्छु। त्यति इमान्दारी साथ काम गर्छु। मलाई दाल भात तरकारी खानलाई 4 वर्ष साउदी अरबमा डोजर चलाएँ, 10 वर्ष कोरियामा इँटा बोकेँ, 10 वर्ष म नेपालै आइनँ। मेरो परिवार सानो छ, आमा मरे बाउ मरे, छोराबुहारी विदेश छन्, छोरीको बिहा गरेर गइसकेछिन्, घरमा बुढाबुढी मात्रै छ। मलाई दाल भात तरकारी खान कसैसँग कसैले नराम्रो चलखेल गर्नु पर्दैन, कसैको आर्थिक प्रब्लममा फस्नु पर्दैन। तपाईँहरूले दिएको जिम्मेवारी निभाउन पाए, तपाईँहरूले मैले गरेको कामलाई यो ठाउँबाट अन्त गएर पनि हाम्रो वडा अध्यक्ष हुनुपर्छ, हाम्रा जनप्रतिनिधि जस्तो हुनुपर्छ भनेर तपाईँले भन्न सक्ने गरी मैले काम गर्न सकेँ भने त्यही हो मेरो सम्पत्ति भनेको। र तपाईँहरूले जति बेला मैले राम्रो काम गर्न खोज्दाखेरि मलाई अरू वडाहरूले र अरू व्यक्तिहरूले औँला ठडायो भने मेरा वडावासी छन् भनेर मैले पनि धाक लाग्न पाउने अवसर पाउँ। अस्ति मात्रको कुरो, केही महिना अगाडिको हो। हाम्रो सैनिक शिक्षालय ब्यारेकबाट बाटो खोल्ने क्रममा ब्यारेकको ठ्याक्कै अगाडि पार्टी रहेछ। त्यो पार्टी भग्नावशेष स्थितिमा थियो, त्यहाँ केही इँटा मात्रै थिए। 30 वर्ष भइसकेछ त्यो पार्टी व्यतिथि भएको, पार्टी संरचना पनि नभएको। र हामी बल्ल बल्ल 30 वर्ष पछाडि बाटो बनाउने अवसर पायौँ। बाटो बनाउन खोज्दै गर्दा भक्तपुर नगरपालिका वडा नम्बर 10 का लक्ष्मीप्रसाद हेउमुखा हामीलाई बाटो रोक्न अवरोध गर्न आउनुभयो। मैले उहाँलाई जवाब दिएँ, यसमा हाम्रो रविजी पनि यहीँ हुनुहुन्छ, हाम्रो वडा सभापति। हामीले जवाब दियौँ, भक्तपुर नगरपालिका त चामुण्डा नगरपालिका वडा नम्बर 5 को आधी पनि छैन, त्यसमा पनि तपाईँहरू 10वटा वडा अध्यक्ष हुनुहुन्छ। मैले त तपाईँहरूको मेयरसँगै कुरा गर्ने हैसियत हुन्न, तपाईँ जस्तासँग मैले यो पार्टी बाटो बनाउने कुरा तपाईँहरूको 2 रुपियाँ लगानी पनि छैन। हाम्रो मेयर त बन्न लागेन, रोक्ने प्रयास नगर्नु, रोक्न पाउने त्यही अनुसारको कारवाही हुन्छ, नत्र फर्केर जानु राम्रो हुन्न भने म फर्केर जान्छु। आज हामी बाटो बनाउन सुरु गरेका छौँ। कुनै पनि ठाउँमा कुनै पनि राम्रो काम गर्दै गर्दा तपाईँहरू सबैले साथ दिनुहोस्। विकासका काम गर्ने कुरामा कहिले हामी पछि पर्ने छैनौँ। र अहिले तपाईँहरूलाई लाग्दो अब के गर्दैछस् त भन्ने पनि होला। हामीले नयाँ कामका योजना पनि गरेका छौँ वडा नम्बर 5। जस्तो मैले अहिले पनि केही महिनामै यो बाटो झिलिमिली हुँदैछ, सिसी क्यामेराको पनि हामी व्यवस्था गर्दैछौँ। र अर्को कुरो, ओम शान्ति अगाडि हुन त यहाँ कति ओम शान्तिमा जान्नुहुन्छ होला, म पनि भगवान्प्रति आस्थावान मान्छे हो। हामी हिन्दू हौँ, हामी जुन धर्म माने पनि भगवान् भनेपछि झुक्छौँ। यही हाम्रो कर्म हो, यही हाम्रो धर्म हो। त्यहाँ हिजोको नेतृत्वले लगभग 19 रोपनी 10 आना जग्गा ओम शान्तिको नाममा दिएको रहेछ र आज त्यतिले नपुगेर अर्को 10 रोपनी थप्नु पर्यो भनेर उहाँहरू आउँदाखेरि मैले मानेको छैन। अब बाँकी रहेको जग्गाहरू क्षेत्रहरू हामी कहाँ खेल मैदान छैन वडा नम्बर 5मा, त्यहाँ बाँकी रहेको जग्गामा चाहिँ एउटा खेल मैदान बनाऊ भन्ने सोचले हामी लागि परेका छौँ, त्यो गर्छौँ पनि। र अर्को कतिपय मान्छेहरू यहाँ गट्टा खेल्ने चौर भन्ने थाहा छै छैन, नगरपालिकाको ठ्याक्कै अगाडि उतापट्टि 45 रोपनी 12 आना जग्गा, त्यो 45 रोपनी 12 आना जग्गा वरिपरि यदि तपाईँहरूको जग्गा छ भने नबेच्नु होला। हामीले केही हप्ता अगाडि मात्रै भक्तपुरको क्यान्सर हस्पिटल बनाउनको लागि सिफारिस गरेर पठाइसकेका छौँ।
अस्ति चाँगुनारायण नगरपालिकाको नगर हस्पिटल पिखेलको उद्घाटन कार्यक्रममा, वार्षिक उत्सव कार्यक्रममा नेपाल सरकारका सङ्घीय मन्त्री आदरणीय प्रदीप पौडेलज्यू आएर बोलेको कतिले फेसबुकमा सुन्नुभएको होला। चाँगुनारायण नगरपालिकामा क्यान्सर हस्पिटल बन्दैछ भने 9वटै वडाको मान्छेलाई कहाँ बन्दैछ त भने त्यो काहीँ पनि होइन, वडा नम्बर 5 को गट्टा खेल्ने चौरमा बन्दैछ र बन्छ। त्यस्तो भन्दा नि ताली पिट्नुहुन्न त यार, राम्रो काम गरेर त ताली पिट्थ्यो नि। हामीले 9वटा वडामा सामुदायिक भवनको रूपमा तपाईँहरू कतिजना पिखेलतिर जानुभएको होला। पिखेलमा नाटेश्वरी स्कुल भन्ने थियो जुन भूकम्पले भत्किएको थियो। त्यो ठाउँ कुनै व्यक्तिले हडपेर यो त मेरै हो, दिनै दिन्न, आइसक्रिम काट्छु भन्थे। आज त्यो ठाउँको जग्गा सीमाङ्कन गरेर लगभग लगभग 6 आना जग्गा सीमाङ्कन गरेर निकालेर चाँगुनारायण नगरपालिकाभरिको सबभन्दा राम्रो 3 तले सामुदायिक भवन र सँगै जोडेर सिद्धिविनायक गणेश मन्दिर स्थापना गर्ने, त्यो पनि त राम्रो बाटो हो नि। तपाईँहरू सबैको लागि खुसीको कुरो, हामी प्रत्येक वर्ष 3-3 वर्षमा मलमासको मेला आउँछ। त्यो मेलामा हिजोको मत्स्यनारायण के थियो? मत्स्यनारायणको केही प्रगति हुँदैछ। हामी निर्वाचित भएर आएपछि प्रत्येक वर्ष हामीले रकम छुट्याएका छौँ। मत्स्यनारायण मन्दिर केही परिणत भएको छ, त्यसमध्ये पनि चिरञ्जीवी दाई यहीँ हुनुहुन्छ, बिहान बिहान योगा गर्न जानुहुन्छ। हरेक दिन 5 बजे उहाँलाई लाइभ देख्न सकिन्छ। दाई परिवर्तन भएको छ कि छैन? त्यो मत्स्यनारायण मन्दिरमा अहिले फेरि तपाईँ जानुभएको छ कि छैन? अस्ति मात्रै हामीले 20 लाख रुपियाँ लगानी गरेर विराट स्वरूप भगवानको मूर्ति ल्याएर स्थापना गरिसक्यौँ। केही दिनमा हामी केही समयभित्रै सके राष्ट्रपति, नसके नेपाल सरकारको उच्च व्यक्तित्व ल्याएर उद्घाटन गर्दैछौँ। र 1 करोड रुपियाँ अर्को नयाँ पनि हालेका छौँ। त्यो 1 करोड रुपियाँले त्यो गेट भत्काएर नयाँ गेट र त्यहाँ सत्तल निर्माण हुँदैछ। अब आउने मलमासको मेलामा हिजोको दिनमा बाहिरबाट आउने भक्तजनहरूले अलिअलि प्रशंसा गर्नुहुन्थ्यो, कस्तो ठाउँ कस्तो हुँदै रहेछ, तर भएको छैन, बाटो नै छैन, मन्दिर यस्तो उस्तो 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 भन्नुहुन्थ्यो। उहाँहरू सबैलाई तपाईँ हामी लाइन बसेर सम्मान गर्दै वडा नम्बर 5 वासी र वडा नम्बर 5 का जनप्रतिनिधि जस्तो हुनुपर्छ, परिवर्तन हामीले गरेका छौँ भन्ने हिसाबले त्यहाँ सतल पनि बनाएर गेट पनि बनाएर 3 वर्षको मलमासमा सबैलाई हामी भव्य रूपमा स्वागत गर्ने तयारीमा छौँ। त्यो गर्छौँ हामी। आज अस्ति मात्र हामीले भुनादा यहीँ हुनुहुन्छ र तामाङ गाउँवासी धेरै आमा बुवा दाजुभाइ दिदीबहिनी पनि हुनुहुन्छ। हामीले बुद्धको मूर्ति तामाङ गाउँ समुदायको लागि भनेर पनि राखेका छौँ। हामीले आवश्यकता अनुसार सबै कामहरू गर्दै गएका छौँ। भाजु भैरवको मन्दिर भत्किसकेर जीर्ण भइसकेको थियो, अहिले हेर्न जानुहोस् त, हामीले नयाँ बनाएका। खानेपानीका धेरै कामहरू भइरहेका छन्, 11वटा डिप बोरिङ भएछन्। अब हामीलाई यहाँभन्दा बढी डिप बोरिङ गर्नुपर्ने आवश्यकता छैन। यसलाई हामीले सदुपयोग गर्न सक्यौँ भने हाम्रा दिदीबहिनी सधैँ भान्सामा बस्दाखेरि धारो खोल्दाखेरि पानी आओस्, त्यो समस्या समाधान गर्न हामी पुरुषहरू एक हौँ, लाग्यौँ भने त्यो समस्या चाँडै हुन्छ, गर्छौँ। यी सबै कुराहरू भन्दै मैले यहाँ यसो किताब हेरेको थिएँ। तपाईँहरूले विश्वास गरेर समितिका अध्यक्ष जीवन गिरी, समितिका उपाध्यक्ष चण्डिका लामिछाने, सचिव राजीव गिरी, कोषाध्यक्ष मोहन कुमार वन, सदस्य धावा लामा, राधाकृष्ण ढुङ्गाना, दुर्गा बास्तोला, सबैजनालाई विश्वास गरेर सबैले दुःख गरेको पैसा त्यहाँ राख्नु भएको हो नि। जीवन सर, हाम्रा वडावासीले दुःख पाउँदैनन् नि, पाउँदैनन्। यदि दुःख दिनुभयो भने म तपाईँको पक्षमा उहाँहरूको विरुद्धमा लड्ने हो। र यी सबै कुरा आज एउटा खुसीको कुरो पनि छ। आज यसै क्रममा लेखा समितिका प्यारो भाइ रवि गिरी, जसको ह्याप्पी बर्थडे पनि भयो आज। आज यो कार्यक्रममा हामीले ह्याप्पी बर्थडे सेलिब्रेट पनि गर्छौँ।
उहाँ युवा सबैको मनमुटुमा बस्न सफल, कुनै पनि वडावासीले कुनै पनि बेला आवश्यकता परेको बेलामा दुःख सुखमा साथ दिँदै जसलाई जति बेला पर्यो सहयोगी भावना लिएर हिँड्ने र भविष्यमा म नेतृत्व ग्रहण गर्छु भनेर लाग्नु भएको छ। उहाँको त्यो सपना पनि पुरा होस्। र आज उहाँको ह्याप्पी बर्थडे, सबैले ह्याप्पी बर्थडे भन्दै सरप्राइज हुन्छ, केक लिन पठाएको छु, केक आइपुग्छ, केक यहीँ काट्ने। आजको ह्याप्पी बर्थडे यहीँ मनाइन्छ। सबैले एकचोटि म ह्याप्पी बर्थडे रवि भन्छु, ताली बजाएर शुभकामना दिनु। Happy birthday Rabi. यी सबै कुरा भन्दै आज उपस्थित हुनुहुने मेरा आदरणीय आमा बुवा, दाजुभाइ, दिदी बहिनी, काका काकी लगायत ड्यासमा आसीन सबै व्यक्तित्वज्यूहरूलाई पुनः एकचोटि सम्मान गरेर शिर झुकाएर नमन गर्दै भावी दिनहरूमा म तपाईँहरूले भने जस्तो काम गर्न लागि पर्ने छु र मलाई पनि अप्ठ्यारो परेको बेला तपाईँहरूले साथ गर्नुहुन्छ, साथ दिनुहुन्छ, भरोसा गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ भन्ने विश्वासका साथ मैले बोल्दै गर्दा कुनै गल्ती भएर बढी बोलेको भए, त्यस्ता केही शब्द मेरा मुखबाट निक्लेका भए माफी दिनुहोला भन्ने भनाइराख्दै आफ्नो भनाइ यहीँ राख्दै यो सहकारीको सदैव उत्तरोत्तर प्रगति होस्, सबैले सोचे जस्तो आफ्नो दुःख सुख गरेर राखेको रकमको सुनिश्चितता होस् भन्ने कामना गर्दै सबैसँग बिदा हुन्छु। जय सहकारी।